राणा मगर कुरा उठाउनु भयो उहाँले फेरि।
अब अरूले के भन्छन्, अरूले के भन्यो कसो भन्यो त्यसमा नजाम। जे कुरा आएको छ त्यो कुरा हो, मानव तस्करी भइरहेको थियो त्यहाँ।
हो,
अब को को संलग्न छन् भन्ने हेर्न बाँकी हो। दुर्भाग्य हो, राजावादीहरू राम्रोसित मनैले नमिलेको त्यसको
उदाहरण हो त्यो, बाहिर प्रकट भयो त्यो।
उदाहरणै प्रकट भयो। उनीहरू एउटा सहभागी भएर भाषण गर्न आमन्त्रित भएर गएको, त्यसमा राज्यले हामीलाई फसाए, हामीले न आगो बाल्न गएको थियौँ।
हो हो, होइन कहाँ कमजोरी भयो त्यो 15 चैत्र 15 आन्दोलन हिंसात्मक बन्नुको पछाडि के कारण भयो माधवजी?
म ल
तपाईँले आज तपाईँसँग कुरा गर्न पाएको थिएन, त्यही भएर आज अलिकति खुलेर कुरा गर्नु। चैत्र 15 घटनामा को जिम्मेवार हो बढी?
म भन्छु नि, केही हामी त्यहाँ पुग्ने भन्दा पहिले केही उग्र घटनाहरू आन्दोलनकारीले पनि गरे, पुलिसमाथि आइपरे है।
हो हो हो,
अनि तर पुलिसको ओभर रियाक्सन भयो,
ए चाहिने भन्दा बढी बल प्रयोग गर्यो।
चाहिने भन्दा बढी बल प्रयोग। हेर्नुहोस्, तमाम आन्दोलन रोजै त आन्दोलन देखिरहेको हुन्छौँ, चाहे शिक्षकको होस्, चाहे राप्रपाले गरे होस्, चाहे अरू पार्टीले गरे होस्, चाहे माओवादीले गरे होस्, पुलिसले गोली हानेको देख्नु भएको छ, पुलिसले सैकडौँ राउन्ड आँसु ग्यास हानेको देख्नु भएको छ, मान्छेलाई सोझै गोली हानेर मान्नु देख्नु भएको छ।
तपाईँहरूले पनि अलिकति भड्काउने किसिमको अभिव्यक्ति दिनुभयो भन्ने कुरा आयो कि यहाँ बाहिर।
मैले होइन, एकदम गलत कुरा हो। सबै भिडियोहरू छन्।
हो,
धवल शमशेरले, राजेन्द्र मिश्राले नभाग्नुहोस्, एकातिर आउनुहोस् भन्या हो, गएर सदनलाई हान्नुहोस् भनेका छन् कि आगो लगाउनु भनेका छन् कि पुलिससित पिट्न जा, पुलिसलाई ढुङ्गा हान भनेको चाहिँ।
ए हो,
मैले त भिडियो छ त्यहाँ, मैले त भिडियो छ, पुलिससित पनि छ त्यो भिडियो, अदालतमा पनि पेस छ। मैले त यो आन्दोलन शान्तिपूर्ण हो, दाजुभाइ दिदीबहिनीहरू ढुङ्गा मुढा नगर भनेर भनेको भिडियो तपाईँले देख्नु भएको छैन, मलाई थाहा छैन।
हो हो हो।
अनि त्यस कारणले त्यो त प्रत्यक्ष सबुत छ नि, हामीले त शान्तिपूर्ण गर भनेर भनेको।
मान्छे दुर्गा प्रसाई र सरकार जिम्मेवार हो त त्यो घटनाको, त्यो हिंसात्मक बन्नुमा?
अब दुर्गा प्रसाईको आयोजना हो, कार्यकर्ताहरू, केही कार्यकर्ताहरू हिंसा, अब
उहाँले जसरी प्रहरीलाई नै कुल्चेला जस्तो गरेर गाडी पेल्नु भयो नि, त्यो के गलत हो कि के हो त्यो?
त्यो गलतै हो नि। अब त्यो उग्रतामा कहिले पनि म विश्वास गर्दैन र उग्र कार्यहरूलाई मैले टेवा दिन सक्दैन।
हो, 6-7वटा मुद्दा छ अहिले त उहाँलाई।
सुन्नुहोस्, म टेवा दिन सक्दैन, तर यो आन्दोलन पछि भट्किएको कारणले, प्रहरीकै कारणले हो।
राजा
नवीन समझदारी भनेको यो व्यवस्थामा परिवर्तन ल्याउने होइन। यो गणतन्त्र अब राष्ट्रपतिलाई हटाउनु बित्तिकै त गणतन्त्र गयो नि होइन, राजतन्त्र आइहाल्यो नि।
हो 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 हो
हाम्रो पनि चाहना हो संवैधानिक राजतन्त्र, त्यसमा पार्टीहरू रहन्छ, नेताहरू यिनीहरू कहाँ जान्छन् र पार्टी त यही नेता हुन्।
हो,
को प्रधानमन्त्री हुन्छ त्यो आफ्नै ठाउँमा हुन्छ, केपी पनि हुन सक्छ, त्यो
होइन, यिनै पार्टीभित्रका राम्रा मान्छे अगाडि आउँछन् त्यसो भए, त्यो विश्वास तपाईँहरूलाई?
यिनीहरूभित्र पनि आउन सक्छन्, नयाँ पनि आउन सक्छन्, तर यो अवस्था बदल्नको लागि राजा चाहिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र जनआन्दोलन परिचालन समिति भाइलेन्समा अथवा हत्या, हिंसा, उग्रतामा विश्वास गर्दैन।
हो।
हामीले।